हत्या भयो, कसै सिक्किमको नागरिकमाथि हमला भयो भने हामी चाहिँ अब पार्टी साटी जान्दैनौँ, अब चाहिँ हामी पुलिससँग लागि पर्छौँ। होला तपाईँकोमा बन्दुक होला, पेस्तोल होला, टियर ग्यास होला, तर हाम्रोमा चाहिँ हिम्मत र आँट छ। यदि तपाईँहरू पार्टीकै खेताला गर्नुहुन्छ भने, हामी आम नागरिक उत्रेर आउँछौँ सडकमा, त्यतिखेर पुलिसले सम्हाल्नु होला। त्यो गाडीको नम्बरसँग डिजिपीलाई दिँदाखेरि किन एक्सन लिँदैन? खोइ सिक्किमको पुलिस, खोइ सिक्किमको कानुन, खोइ? आज मैले एउटा फेसबुकमा पोस्ट गर्दाखेरि सिक्किमको एउटा भिआइपी गाडीले मिर्गा मार्यो भन्दाखेरि मेरो नाममा एफआइआर हुन्छ, मलाई पुलिसले धम्काएर बोलाएर सदर थानामा बोलाउँछ। तर आज हामीले I witness मान्छे देखेर लु यो गाडीमा सर यस्तो यस्तो छ खोइ पक्रेको, खोइ पक्रेको? के पुलिस हो कि पार्टीको मान्छे हो यिनीहरू? तपाईँहरू यदि साँच्चै प्रहरी हुनुहुन्छ, तपाईँहरूको यो यहाँको तारा मकुटलाई इज्जत राख्नुहोस्, आफ्नो नराखे पनि त्यसको त सम्मान छ नि। अचम्म छ हाम्रो सिक्किममा। तपाईँ त्यत्रो ठुलो ठुलो ऱ्याङ्कमा गाडीमा तारा लाएर गरेर जाम साम सब तोडेर हिँड्ने मान्छेहरू खोइ आज प्रुफसँग दिँदा पनि त्यो गाडी दुईटै गाडीको डकुमेन्ट्स फेल छ। हामीले नम्बरसँग सब कुछ पठायौँ, कहाँ बस्छ त्यो, कुन ठाउँमा बस्छ त्यहाँसँगको एड्रेस दियौँ डिजिपीलाई। खोइ हामीले त्यहाँसम्म खबर गरेको छ भने लाइभमा पनि आएर मैले भनिराखेको छु, हेर्नुहोस् भोलिको दिनमा सिक्किमको हितको लागि बोल्ने पार्टी अथवा कुनै पनि व्यक्तिलाई अलिकति पनि आँच आयो भने सिक्किम पुलिस जिम्मा हुनुपर्छ। त्यो चाहिँ तपाईँ लेखेर राख्नुहोस्। त्यतिखेर चाहिँ अब कसै पनि एकजना सिक्किमको मान्छे मर्यो, सिक्किमको मान्छेलाई हत्या भयो, कसै सिक्किमको नागरिकमाथि हमला भयो भने हामी चाहिँ अब पार्टी साटी जान्दैनौँ, अब चाहिँ हामी पुलिससँग लागि पर्छौँ। होला तपाईँकोमा बन्दुक होला, पेस्तोल होला, टियर ग्यास होला, तर हाम्रोमा चाहिँ हिम्मत र आँट छ। यदि तपाईँहरू पार्टीकै खेताला गर्नुहुन्छ भने, हामी आम नागरिक उत्रेर आउँछौँ सडकमा, त्यतिखेर पुलिसले सम्हाल्नु होला। अप्ठ्यारो लाग्दो कुरा नि हो, आमामा अप्ठ्यारो लाग्दो कुरा। त्यत्रो प्रमाणसँग दिँदाखेरि पनि छैन त। अन्त आमाका टाढो गोजीमा बोकेर हिँडिरहेछ, गाडीको नम्बरसँग पठाउँदाखेरि पनि पक्रिँदैन। अनि मैले चाहिँ एउटा जब मिर्गाको मारेको त मारेको हो नि त, ल नि त गभर्नर साहबको पाइलटले होइन रहेछ नि त, होइन? मार्ने ड्राइभर धनीले मलाई फोन गर्यो, दाजु केस चाहिँ नगरिदिनु, मेरो पो बिग्रिने रहेछ जिन्दगी त यहाँ भन्दैछ, होइन? त्रिपुराको एमपीको गाडीले मारेको हो कि होइन? होइन भने होइन भन्नुहोस्। खोइ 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 यहाँ कहाँ न्याय भयो? आज हामीले एउटा कुखुरा माऱ्यो भने छोड्छ, एउटा कुकुरलाई ह्याट गरेर तर्साइदिन्छ, कुदेर गाडी गरेर आइपुग्छ कोही बेला, त्यतिखेर ड्राइभरलाई छोड्छ तपाईँहरूले? खोइ कानुन, खोइ कानुन? यो हो कानुन। के हामीले यसकै लागि प्रजातन्त्र ल्याएको हो? सिक्किमको मान्छेहरू 50 वर्ष प्रजातन्त्र ल्यायो भनेर नरमाउनुहोस्। 50 वर्षमा हामीले कति गुमायौँ, कति पायौँ, त्यो कुरा पहिला हामीले चिन्तन मनन गर्नुपर्छ। 50 वर्षमा हामीले के पायौँ र के गुमायौँ? के थियो सिक्किम पहिला र अहिले के भइरहेछ सिक्किम? कि यही हो डेमोक्रेसी? यतिको लागि हामीले डेमोक्रेसी लिएको? म जान्दिनँ नोएल दाजुको घटना के भएको, कसो भएको, उहाँको आफ्नो लाइफको उहाँको एउटा कुरा हो त्यो, अर्कै छुट्टै, उहाँ लोन के त्यो म जान्दिनँ। तर उहाँमाथि जुन हमला भयो नि, यही हो डेमोक्रेसी। केएन राई सरलाई खुन छात गरेर कुटेर बमिट ब्लडै बमिट गर्ने गरेर कुट्यो त्यत्रो वृद्ध उमेरको मान्छेलाई। आज उहाँलाई कुट्नेहरूलाई खोइ के भयो? देखेन अहिलेसम्म के भयो? कानुन खोइ? ल नि त लु, पदम गुरुङलाई त खोलाले बगाएको अरे, नालीले बगाएर मरेको अरे। केएन राई सरलाई कुट्ने, नोएल शर्मालाई कुट्ने, अनि सिङताममा छुरी हान्नेहरू लाइभ भिडियो छ त, खोइ कानुन? यो हो कानुन। यसको लागि हामीले सरकार बनाएको हो। सिक्किमे समाज हो, जाग्नुहोस्।
प्रसाई टुर्स एन्ड ट्राभलको चारधाम दर्शन यात्रा।
प्रसाई टुर्स एन्ड ट्राभल्सको आयोजनामा विगत वर्षहरू झैँ यस वर्ष पनि आगामी सितम्बर महिनाको 3 देखि 20 तारिकसम्म आयोजना भइरहेछ चारधाम दर्शन यात्रा। यस यात्रामा तीर्थयात्रीहरूलाई रेल एवं बसको सेवा उपलब्ध गराइने व्यवस्था गरिएको छ। एनजेपीबाट थर्ड एसीमा हरिद्वारसम्म पुर्याइनेछ। हरिद्वारबाट चारधाम दर्शनका निम्ति बस सेवा प्रदान गरिनेछ।
र सम्पर्क नम्बर 9734117476 र अर्को नम्बर छ 8170012362।